देखौँ हेरौँ है, टिप्न चाहिँ पाइँदैन, हेर्न चाहिँ पाइन्छ क्या। सबै मान्छे यस्तो छ नि वरपर यस्तो छ है। यहाँ चाहिँ पार्कको हालत यस्तो छ आज चाहिँ। यहाँ चाहिँ मान्छेहरू यस्तो छन् क्या, तर जे होस् राम्रै। आएको बेला चाहिँ फुलेको थिएन, अहिले चाहिँ भर्खर भर्खर फुलेको रहेछ। ठिक छ, यसरी फुलहरू चाहिँ बवाल बवाल भएको रहेछ क्या। म पहिला आउँदाखेरि चाहिँ फुलेको थिएन है, यहाँनिर फुल फुलेको थिएन, अनि अहिले चाहिँ राम्रो भएर फुलेको रहेछ। ठिक छ, बड्डो भयो यो। यो बड्डो चाहिँ शहीद भएको बुढा हुनुहुन्छ अरे क्या, कुनै बड्डो हो अरे क्या यो पछाडिको बड्डो चाहिँ होइन। काइजी मम्मी चाहिँ welcome छ गाइज मेरो फेरि अर्को भ्लगमा। आज चाहिँ न्यु इयर हो है, अनि म चाहिँ ब्याङ्कदेखि पैसा निकालेर घर जान्छु भन्ने सोचेको थिएँ, बट अब ब्याङ्क आज चाहिँ नयाँ वर्षको दिनमा चाहिँ बन्द हुँदो रहेछन्। म चाहिँ तलदेखि माथिसम्म आइसकेँ होइन, कुनै ब्याङ्क पनि खुला छैन क्या, सबै ब्याङ्कहरू बन्द नै छन् होइन। र म चाहिँ अब घर जान्छु भनेर सोचेको थिएँ, सायद भोलि घर जाने हुन्छ कि हुँदैन हेरौँ। अब ब्याङ्कहरू बन्द छ होइन, कसरी जानु घर पनि। अब पैसा निकाल्ने पनि त हुनु पऱ्यो नि त, पैसा ननिकाल्यो भने पनि जाऊ होला। र बाटोमा पुरै गाडी आइराख्नु क्या, म सडक क्रस गर्छु भनेको होइन, गाडीहरू पुरै छन् क्या। अनि म अब आएको थिएँ नि त, म गुलबाल ब्याङ्कमा आएको थिएँ। अब एकछिनभित्र गएर एउटा भ्लग बनाउँछु अनि चाहिँ रिटर्न हुन्छ है। म चाहिँ अब काम चाहिँ त्यति खासै केही थिएन, ब्याङ्कदेखि पैसा निकाल्नु थियो होइन, तर चाहिँ भएन। जे होस् आज चाहिँ बन्द रहेछ क्या। साँझसम्म चाहिँ कतै केही टुङ्गो लाग्छ कि केही बाटो लाग्छ कि हेरौँ। अनि साँझसम्म चाहिँ निकाल्यो भने चाहिँ भोलि म बिहानको गाडी चढेर घर हिँडिदिन्छु होइन। अनि जसरी आज चाहिँ पैसा निकाल्छु म, र पैसा निकालेर पनि घर जानु पनि छ नि त। अब म यहाँसम्म आएको थिएँ, अब यहाँसम्म आइसकेपछि एउटा भ्लग पनि बनाउँछु, भ्लग बनाएर पनि हाल्छु। नयाँ वर्षको पार्कहरूमा धेरै मान्छेहरू चाहिँ आएको रहेछन्, राम्रो राम्रो खालको मान्छेहरू पनि छन्। हेरौँ, मलाई चाहिँ यहाँ कसैले पनि चिन्दैन, ठिकै छ, एक्लै भ्लग बनाइदिन्छु हिँडिदिन्छु होइन वरपर। अनि मान्छेहरूले पनि कसैले चिन्दैन नि त मलाई, र म चाहिँ साथै एक्लै हुन्छु क्या यस्तोमा होइन। अनि एक्लै एक्लै चाहिँ भ्लग बनाइदिन्छु, अब कोहीले पनि चिन्दैन मलाई यो ठाउँमा चाहिँ होइन। भ्लग बनायो यताउता हिँड्यो है, अनि के गर्ने अब साथीहरू पनि छैनन्, अनि कोही पनि छैन, यस्तै हो। यो यस्तो समयमा चाहिँ सधैँ प्रायः म एक्लो हुन्छु, अनि एक्लो एक्लो घुम्नुपर्छ क्या। अब कोही साथी भएको भए त घुम्न आउँथ्यो होला होइन। राम्रो छ जे होस् ठाउँहरू ठिक छ, एक्लै भए पनि रमाइलो गर्छु म, अनि भाइरल भिडियो बनाउँछु। र यो सबै चाहिँ राम्रो छ ठाउँ, पछाडिको पनि एकदम राम्रो छ। अनि यो पछाडिको चाहिँ म अगाडि आएको ठाउँ भयो, हेर्नुहोस् त्यो पछाडिको चाहिँ खतरा छ। त्यो म चाहिँ त्यो भवनमा चाहिँ आएर प्रायः भिडियो बनाउँछु क्या होइन, त्यो ठाउँमा चाहिँ आएर प्रायः भिडियो बनाइराखेको हुन्छु म। अनि पहिला यो ठाउँमा त्यो अगाडि पनि गएको थिएँ, र त्यो अगाडि पनि जान्छु म एकछिनमा, त्यहाँ अगाडि गएर पनि बनाउँछु भिडियो। यहाँको चाहिँ यति नै छ। आजभोलि चाहिँ खासै राम्रो छैन है यताको ठाउँ चाहिँ। कस्तो छ भने पहिला चाहिँ फुलहरू थियो, अहिले चाहिँ घाम हुन्छ नि, घामको महिना भएको भएर चाहिँ यहाँको पछाडिको सबै फालिसकेको छ। र पनि ठिकै छ, मान्छेहरू चाहिँ भरिपूर्णै हुन्छन्, अनि भरिपूर्णै भएको भएर चाहिँ राम्रो देखिन्छ जे होस्। नत्र भने चाहिँ यताको ठाउँ चाहिँ आजभोलि चाहिँ खासै त्यति पहिलाको जस्तो राम्रो चाहिँ छैन, किनकि यहाँको हरि अनि फुलहरू यताउताको सबै फालिसकेको भएर चाहिँ खासै राम्रो छैन। अनि जाऊँ अझै पनि घुमौँ। र यो पछाडिको चाहिँ त्यो भयो, यो बड्डो चाहिँ शहीद भएको बुढा हुनुहुन्छ अरे क्या, कुनै बड्डो हो अरे क्या यो पछाडिको बड्डो चाहिँ होइन। काइजी मम्मी चाहिँ धन धन लड्या पनि थिएँ र उठि पनि सकेँ। ओ कति छिटो एकैछिन फुल फुलेछ नि त्यो पर। म केही समयदेखि चाहिँ आएको थिइनँ क्या यता, र आएको थिइनँ, पछाडि चाहिँ फुल फुलिसकेछ। अनि म त्यो फुल पनि देखाउँछु एकछिनमा। बाहिर त मान्छेहरू त्यो यो क्यामेरा लगेर भिडियो सिडियो बनाएको बनाइ गर्छन् प्रायः। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ केटाकेटी बस्नु होला खासमा, सायद केटाकेटी बस्ने ठाउँ होला। अनि म चाहिँ एक्लै बस्छु अब जोडी ल। यहाँनिर चाहिँ पछि कोही मान्छे आएपछि बस्नुपर्छ है, सँगै बस्नुपर्छ है कोही आयो भने पछि। अनि यहाँनिर चाहिँ यस्तै हो, यस्तै अँगालो आयो, यस्तै बस्ने ए फर्किने हो, फर्किने ठाउँहरू अरे क्या होइन। उठ्नु पऱ्यो, केही छैन, ठिक छ, उठ्नु पऱ्यो। अनि यता चाहिँ यहाँनिर चाहिँ नानीहरू बसेको रहेछ, नत्र भने म बसेर पनि देखाइदिन्थेँ। बस्ने पनि राम्रो छ, अनि ठिकै छ। यो चाहिँ के को रुख हो खासमा, मैले यो नचिनेको रुख भनेको चाहिँ यो हो क्या खासमा। म सधैँ आएर यो रुख हेर्छु होइन, अनि यो रुख चाहिँ के को हो खासमा मैले चिन्दा पनि चिनेको छैन होइन। यसको फलहरू पनि अर्कै फल आएको हुन्छ। यसको रुख चाहिँ के को खासमा, के हो यो? म चाहिँ प्रायः सधैँ आउँछु होइन, अनि चिन्दिनँ क्या। अनि देखो यो देखो पछिका चाहिँ यो फुल होइन, फुल चाहिँ फुल्या रहेछ। आजभोलि फुल फुलेको भने यति नै छ है।
यति नै छ फुल है। अनि ठिक छ, फुल फुल्या रहेछ। अनि यस्तै फुल जस्तै म पनि फुल्याएको छु, तर मलाई कोही केटीले टिप्दैन नि त, झ्याउ लाग्छ मलाई, कसरी टिप न यार, यति फुल फुल्याएको छ, यस्तै फुलमा पनि यसो टिप न कसैले, टिप्दै टिप्दैन नि एक्लै एक्लै। अब पर गएर देखिन्छु फेरि, पर ऊ परतिर गएर एक राउन्ड झट्टै घुमेर म चाहिँ जसरी भए पनि आज पैसा चाहिँ गराउनु छ है। पैसा नगरायो भने मेरो भोलिको फ्लाइट चाहिँ क्यान्सल हुनेवाला छ र भोलि चाहिँ जसरी भए पनि जानु नै पर्छ कि, जानु नै पर्छ होइन, जानु नै पर्छ, जसरी भए पनि भोलिको लागि चाहिँ हुनु नै पर्छ। यदि भएन भने बर्बाद हुन्छ, गराउनु नै पर्छ, हुनु नै पर्छ। त्यो चाहिँ हुन्छ पनि, जसरी भए पनि सासमा त गराउनु नै पर्छ। पैसा भएन भने पनि ज्याउ हुन्छ होइन, अनि पैसा चाहिँ हुनु नै पर्छ, गराउनु नै पर्छ होइन। जसरी भए पनि साँझसम्म चाहिँ पैसा म गराउँछु, अनि गराएर पनि भोलि चाहिँ बिहानको गाडी जान्छु। अनि म चाहिँ ब्याङ्कहरू बन्द भएको भएर चाहिँ यो पार्कमा आएको थिएँ, नत्र भने चाहिँ म अघिसम्म तल गइसक्थेँ होला, रोम पुगिसक्थेँ। अनि यहाँ चाहिँ फुलहरू फुलेको रहेछ, वाह फुल भएको चाहिँ के हो, फुलहरू पनि दामी दामीको हुन्छ क्या। यहाँ चाहिँ पहिला म आएको बेला चाहिँ फुलेको थिएन, अहिले चाहिँ भर्खर भर्खर फुलेको रहेछ। ठिक छ, यसरी फुलहरू चाहिँ बवाल बवाल भएको रहेछ क्या। म पहिला आउँदाखेरि चाहिँ फुलेको थिएन है, यहाँनिर फुल फुलेको थिएन, अनि अहिले चाहिँ राम्रो भएर फुलेको रहेछ। ठिक छ, देखौँ हेरौँ है, टिप्न चाहिँ पाइँदैन, हेर्न चाहिँ पाइन्छ क्या। सबै मान्छे यस्तो छ नि वरपर, यस्तो छ है। यहाँ चाहिँ पार्कको हालत यस्तो छ आज चाहिँ, यहाँ चाहिँ मान्छेहरू यस्तो छन् क्या, तर जे होस् राम्रै छ, रमाइलै छ। अब यताको मान्छेहरू चाहिँ यतिकै छन्। अनि यताको चाहिँ बजार भयो, यहाँको बजार। अनि यता चाहिँ केटीहरू मान्छेहरू पनि टन्नै छन्। आज नयाँ वर्ष भएको भएर चाहिँ धेरै आएको होला नि जहाँसम्म लाग्छ मलाई। अनि म पनि आएको छु, म चाहिँ आउने पनि थिएन, काम पनि थिएन खासै मेरो, ठिकै भयो। अब बन्द रहेछ नि ब्याङ्कहरू, बन्द भएको भएर पनि राम्रै भयो, भलक सलक गर्न मिल्यो र फोटो पनि खिच्न मिल्यो। यताको चाहिँ यति नै हो। अस्ति गएको चाहिँ राम्रो थियो यार, यस्तै खालको बनाएर गएको हुन्थ्यो कि हो। देखो यो फुलको देखो होइन, यो फुलको देखो, यो फुलको देखो है, कति बबाल देखिन्छ क्या फुल होइन। म चाहिँ प्रायः यस्तो ठाउँमा चाहिँ राम्रो लाग्छ होइन, राम्रो लाग्छ। तर चाहिँ यस्तो ठाउँ चाहिँ खासै यहाँ पनि छ, एउटा लाहोर भन्ने ठाउँ पनि छ होइन, पर लाहोर भन्ने ठाउँ पनि छ। म त्यहाँ चाहिँ गएको थिएँ क्या अस्ति, अनि गएको थिएँ, तर चाहिँ राम्रो त्यहाँ पनि यस्तै खालको फुलहरू छ क्या। अनि बिचमा चाहिँ फुलको बिचमा चाहिँ मान्छेहरू पनि फोटो खिच्छन् क्या राम्रो। यता चाहिँ बिचमा मान्छेहरू बसेर, यो चाहिँ यतादेखि चाहिँ साँझको ठाउँमा यस्तो राम्रो देखिन्छ क्या, यो ठाउँमा बवाल बवाल देखिन्छ क्या। यता मान्छेहरू पनि टन्नै हुन्छन् क्या यो ठाउँमा, यस्तो मान्छेहरू हुन्छ नि मेरे। अनि यहाँ चाहिँ केटीहरू चाहिँ प्रायः धेरै फुलमा चाहिँ फोटो खिच्न आउँछन्। र म पनि यति नै गराउँछु, यहाँ गराउँछु। अनि यता यहाँदेखि चाहिँ यता घुमेर युटर्न घुमेर चाहिँ जान्छु, यति नै है। यहाँको चाहिँ यो फुलको चाहिँ यति नै। अब ऊ अगाडि जान्छु, अगाडि के फुल अब देखाउँछु, नत्र पनि हिँडिदिन्छु। आज चाहिँ म यहाँ बस्न पनि बस्दिनँ है, किनकि मलाई हतार छ। म चाहिँ छिटो छिटो जति सक्छु छिटो चाहिँ यहाँको भ्लग बनाएर निस्किन्छु। अनि धेरै लङ भ्लग पनि हुँदैन, 10 मिनटको हुन्छ। 10 मिनटमा पनि मैले आजभोलि चाहिँ एडहरू हाल्दिनँ, बरु चाहिँ ब्याकग्राउन्ड साउन्ड चाहिँ हाल्छु। अनि भ्लग पनि खासै पोस्ट चाहिँ गर्दिनँ गर्नु त, त्यही पनि त्यस्तो म एडहरू चाहिँ हाल्दिनँ नि त। अनि त्यही ब्याकग्राउन्ड साउन्ड एक्लै हाल्छु आजभोलि। अनि जस्तो हुन्छ त्यस्तै भए गराइदिन्छु, हेर्नु होला है, अनि सपोर्ट गर्नु होला, त्यही भन्छु म चाहिँ। अब यताको चाहिँ पर पनि यस्तै खालको थियो एउटा यहाँ पनि यस्तै रहेछ, तर चाहिँ पर चाहिँ दुई तिन रङको चाहिँ थियो, यहाँको चाहिँ धेरै रहन्छ, खासै रङको चाहिँ छैन। अब कोही साथी मान्छेहरू भएको भए पनि त फोटो खिच्नुहुन्थ्यो नि यस्तो गराएर ट्याक्क होइन, दामीको फोटो खिच्थेँ। अब साथीहरू पनि छैनन्, कोही छैन, के गर्ने, साथी साथी यसरी घुम्नुपर्छ। मलाई चाहिँ यस्तो नयाँ वर्ष नआएको भए पनि हुन त आएर पनि केही भएको छैन, राम्रो गर्ने मान्छेहरूलाई राम्रै भएको होला, मेरो लागि चाहिँ राम्रो छैन है। अनि यही हो, म चाहिँ भ्लग बनाउँछु, यताउता हिँड्छु होइन, काम छैन मेरो त। अब जसरी भए पनि आज चाहिँ म पैसा खोज्छु, अनि पैसा खोजेर चाहिँ भोलिसम्म चाहिँ जसरी भए पनि घर हिँडिदिन्छु। मेरो चाहिँ त्यही हो, अरू चाहिँ काम छैन। जसरी भए पनि भोलिसम्म चाहिँ पैसा गराउनु नै पर्छ, गराउँछु। अनि चलो अब यताको ठाउँ यताको पनि देख्यो होइन। यहाँ त कसले भात खाँदो रहेछ फेरि पछाडि भात, यहाँ उस्तो हो क्या, यहाँ यो के हुन्छ नि, यो होटल पनि जस्तै हो क्या होटल, यहाँ आएर भात खाने होइन, अनि भाँडा माझ्ने यताउता पनि गर्न मिल्छ। सबैको चाहिँ मान्छेहरू प्रायः टन्नै छन् क्या, साथीहरू आएर होइन टक्क बसेर आज नयाँ वर्ष चाहिँ दामीसँग मनाइरहेको छन् क्या। अब म त अब कोही न केही न केही, म कोसँग बस्ने, कोसँग रमाउने, कोसँग खेल्ने। अब यस्तो हो, एक्लो मान्छेलाई पनि धेरै झ्याउ हुन्छ क्या प्रायः। यस्तो पार्कहरूमा चाहिँ एक्लो मान्छे भयो भने चाहिँ सबै मान्छेहरू खुसी भएको देखेर चाहिँ आफूलाई पनि त्यस्तै खालको फिल चाहिँ हुन्छ क्या। मतलब खुसी हुन मन लाग्छ होइन, अरू जस्तै रमाउन पनि मन लाग्छ होइन, अरूको जस्तो गर्न पनि लाग्छ। तर चाहिँ त्यो चाहेर पनि गर्न सकिनँ नि त, आफ्नो कोही पनि हुँदैन, केही पनि हुँदैन होइन। अनि यस्तो अब नयाँ नयाँ ठाउँहरूमा चाहिँ प्रायः एक्लै हुँदाखेरि चाहिँ नरमाइलो पनि लाग्छ। जे होस् केही छैन, ठिक छ। म चाहिँ अब यो भ्लग चाहिँ यति नै, अनि जाँदाको भ्लग चाहिँ बनाउँछु। Okay, bye bye.